आजको भिडियोमा रोमानियाको टिआरसी कार्डले हामी नेपालीहरूले रोमानियामा के के गर्न सक्छौँ, हामीले नेपालबाट आफ्नो फ्यामिली रोमानिया ल्याउन सक्छौँ कि सक्दैनौँ, टिआरसी कार्ड किन चाहिन्छ रोमानियामा, यो सबै बारेमा आजको भिडियोमा छलफल गर्नेवाला छु। आजको भिडियो स्किप नगरिकन हेर्नुहोला। Hello guys, welcome back to new video। अनि आजको भिडियोमा मैले तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट टपिकहरूको बारेमा कुरा गर्दैछु। आजको भिडियोमा के के बारेमा कुरा गर्दैछु भनेर त तपाईँहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइ पनि सक्नुभएको, तैपनि म तपाईँहरूलाई एकचोटि सरर भनिदिन्छु। आजको भिडियोमा भनेको रोमानियाको टिआरसी कार्डले हामीले रोमानियामा के के गर्न मिल्छ, हामीले रोमानियाको टिआरसी कार्डबाट नेपालबाट फ्यामिली ल्याउन मिल्छ कि मिल्दैन, त्योहरू बारेमा आजको भिडियोमा छलफल गर्नेवाला छु। आजको भिडियो स्किप नगरिकन हेर्नुहोला। आजको भिडियोको सुरुमै तपाईँहरूलाई रोमानियाको टिआरसी कार्डको बारेमा भनिदिन्छु। रोमानियाको मात्र नभएर युरोप, यदि तपाईँहरू नेपालबाट युरोप आउँदै हुनुहुन्छ र यदि युरोपमै हुनुहुन्छ भने तपाईँहरूको जुनसुकै युरोपियन कन्ट्रीहरूमा पनि सुरुमा भनेको नेपालबाट भिजा लगाएर युरोप आइसकेपछि त्यहाँ युरोपको एउटा टेम्पोररी रेसिडेन्सी कार्ड लिनुपर्छ, जुन टेम्पोररी रेसिडेन्सी कार्डलाई चाहिँ सर्टकटमा टिआरसी कार्ड भनिने गर्दछ। त्यो चाहिँ जुनसुकै युरोपियन कन्ट्रीहरूको पनि तपाईँहरूको भिजाको डेट भनेको 3 महिना, 5 महिना, 6 महिना, 8 महिना यस्तो हुन्छ। त्यस पछाडि भनेको तपाईँहरूले त्यो भिजा नसकिनुभन्दा अगाडि नै तपाईँहरूले temporary residency card TRC card चाहिँ बनाइसक्नुपर्छ। त्यो कार्ड नबनाउनु भएको खण्डमा तपाईँको भिजा सकिने बित्तिकै तपाईँहरू 4-5 महिना पछाडि नै नेपाल फर्किनु पर्ने हुन्छ। अनि त्यो कार्ड भनेको रोमानियामा पनि त्यस्तै कार्ड हुने गर्दछ। म सुरु सुरुमा आउँदाखेरि भनेको योभन्दा अगाडि भनेको रोमानियामा टिआरसी कार्डको म्याद भनेको टिआरसी कार्डको डेट भनेको 1 वर्षको हुने गर्दथ्यो। अहिलेबाट 2 वर्षको डेट भइसकेको छ। यो हामी सबैजनाको लागि एउटा खुसीको खबर पनि हो। अनि 2 वर्षभन्दा अझ यो 5 वर्ष नै भएदेखि झनै राम्रो हुन्थ्यो। रोमानियाको टिआरसी कार्ड चाहिँ कति समयभित्र बनाइसक्नुपर्छ त्यो बारेमा छलफल गरौँ। रोमानियाको टिआरसी कार्ड भनेको तपाईँहरू नेपालबाट रोमानिया आउँदा अहिले 6 महिनाको भिजा लाग्ने गर्दछ। सुरु सुरुमा भने 3 महिनाको भिजा लाग्थ्यो, जम्मा 90 दिनको। 90 दिनको भिजा तपाईँको भिजाको डेट सकिनुभन्दा अगाडि तपाईँले टिआरसी कार्ड एप्लाई गरिसक्नु पर्थ्यो, जुन रोमानियाको एम्बेसीमा गएर तपाईँको यहाँको काम गर्ने वर्क पर्मिटहरू सबै डकुमेन्टहरू लिएर गएर तपाईँको फिङ्गर प्रिन्ट, तपाईँको फोटो खिचेर टिआरसी कार्ड बनाउनको लागि एप्लाई गरिसक्नु पर्थ्यो 90 दिनभित्र। तर अहिले 6 महिनाको भिजा भएको कारणले तपाईँले 6 महिनाको नेपालबाट रोमानिया आएको 6 महिनाको भिजाको डेट सकिनुभन्दा अगाडि तपाईँले टिआरसी कार्डको लागि एप्लाई गर्नुपर्दछ।
तर यो टिआरसी कार्डको प्रोसेस भनेको धेरै जस्तो म्याक्सिमम कम्पनीहरूले सबै उनीहरूले नै गरिदिन्छ र तपाईँहरूको एजेन्ट छ भने तपाईँहरूको एजेन्टले गरिदिन्छ, कम्पनी छ भने कम्पनीले गरिदिन्छ, तपाईँहरूले टेन्सन लिनु पर्दैन। 100मा 90% भनेको कम्पनीहरूले नै गरिदिन्छ। कुनै कुनै कम्पनीहरूको आफैले गर्नुपर्ने हुनसक्छ। तपाईँहरू भनेको जस्ट डकुमेन्टहरू कलेक्सन गरिसकेपछि तपाईँहरूको काम गर्ने ठाउँको तपाईँहरूको ओनर अथवा तपाईँहरूलाई नेपालबाट रोमानिया ल्याउने तपाईँहरूको एजेन्टसँग इमिग्रेसन जानुपर्ने हुन्छ। इमिग्रेसन गइसकेपछि त्यहाँनिर एउटा फिङ्गरप्रिन्ट र फोटो अनि हल्का फुल्का लाइनहरू हुनसक्छ। लाइनहरू बसिसके पछाडि तपाईँहरूको टिआरसी कार्डको प्रोसेस सुरु हुन्छ।
अनि तपाईँले टिआरसी कार्ड एप्लाई गरेको 1 महिनाभित्रमा तपाईँले टिआरसी कार्ड पाउन सक्नुहुन्छ र कोही कोही मान्छेको भने 1 महिनादेखि 1.5 महिनासम्म लाग्न सक्दछ। मेरो भनेको 1 महिना पनि लागेको छैन टिआरसी कार्ड पाउनलाई, 1 महिना पनि लागेको थिएन। मेरो जस्तै धेरैजनाको 1 महिनाभित्रैमा टिआरसी कार्ड पनि रिसिभ गर्न सक्नुहुन्छ। जुन त्यो टिआरसी कार्ड चाहिँ तपाईँले नेपालबाट रोमानिया आएको 3 महिना भिजा सकिनुभन्दा अगाडि एप्लाई गर्नु नभएको खण्डमा भिजाको डेट सकिसकेपछि पनि केही समय तपाईँको टिआरसी कार्ड एप्लाई गर्ने लाई चान्स दिन्छ। त्यो डेट पनि तपाईँको कटिसके पछाडि रोमानियाबाट तपाईँलाई नेपालले डिपोर्ट गरिदिन्छ। तपाईँले यहाँको कुनै पनि कागजात बनाउन सक्नुहुने छैन। अब हामी गल्फतिर जाँदा चाहिँ हाम्रो भिजा लाउनुपर्छ। टक्क एक वर्षको 2 वर्षको भिजा हुन्छ हाम्रो गल्फतिरको चाहिँ, दुबई, साउदी, कतारतिरको। त्यो भिजा सकिएपछि फेरि हामी एम्बेसीमा गएर फेरि अर्को भिजा स्ट्याम्पिङ गर्नुपर्छ अर्को 2 वर्षको लागि। त्यस्तो हुन्छ भने हाम्रो यहाँ भने टिआरसी कार्ड हुन्छ। यो टिआरसी कार्डले भनेको यहाँनिर हामीलाई यहीँ भएको स्थानीय लोकलको जस्तै मान्यता दिन्छ त्यो टिआरसी कार्डको। तपाईँले यहाँ काहीँ केही गल्ती गर्नुभयो, काहीँ केही नराम्रो काम गर्नुभयो भने तपाईँको त्यो टिआरसी कार्डमा भएको सिएनपी नम्बर, त्यो नम्बर पुलिसले थाहा पाउने बित्तिकै सबै तपाईँको ए टु जेड तपाईँ कहाँ बस्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, के यताउति सबै उनीहरूलाई थाहा हुन्छ। त्यो टिआरसी कार्ड भनेको त्यति इम्पोर्टेन्ट हुन्छ। अनि।
टिआरसी कार्ड बनाउनलाई डकुमेन्टहरू तपाईँको वर्क पर्मिट, तपाईँले काम गरिरहेको ठाउँको वर्क पर्मिट, अनि हेर पुलिस रिपोर्ट, तपाईँ बस्ने ठाउँको, तपाईँ बस्ने फ्ल्याटको त्यहाँनिरको एग्रिमेन्ट पेपर, त्योहरू सबै त्यस्तो डकुमेन्टहरू चाहिन्छ। यो टिआरसी कार्डले अरू के के गर्न मिल्छ अनि एउटा कुरा गरिहालौँ। रोमानियाको टिआरसी कार्डले नेपालबाट फ्यामिली ल्याउन मिल्छ कि मिल्दैन? रोमानियाको टिआरसी कार्डले नेपालबाट फ्यामिली ल्याउन 100% मिल्छ, तर अलिकति प्रोसेसहरू छन्, अलिकति झन्झटिला प्रोसेसहरू पनि छन्। त्यस्तो धेरै झन्झट त होइन। तपाईँले नेपालबाट रोमानियाको टिआरसी कार्डले आफ्नो फ्यामिली, आफ्नो बच्चा ल्याउन खोज्नुभएको छ भने तपाईँको यहाँनिर तपाईँ केही अलि लामो समय बसेको हुनुपर्छ, तपाईँको ब्याङ्क एकाउन्टमा धेरै मात्रामा रकम हुनुपर्छ, किनभने काम नभएको खण्डमा तपाईँले आफ्नो फ्यामिली बच्चाहरूलाई पाल्न सक्छु, स्कुल पढाउन सक्छु भन्ने अमाउन्ट पनि तपाईँको ब्याङ्क एकाउन्टमा हुनुपर्छ। अनि तपाईँले काम गर्ने ठाउँबाट पर्मिसन दिएको हुनुपर्छ फ्यामिली ल्याउनलाई। अनि तपाईँको प्राइभेट आफ्नो फ्ल्याट हुनुपर्छ, प्राइभेट फ्ल्याटमा तपाईँले भाडा तिरेको बसेको पुरै रेकर्डहरू चाहिन्छ। त्यो सबै प्रोसेसहरू तपाईँले पुर्याउनु भयो भने नेपालबाट फ्यामिली ल्याउन पनि मिल्छ। मैले यो नेपालबाट फ्यामिली रोमानिया ल्याउने पुरै डिटेलमा यो भिडियोमा कुरा गरिनँ, किनभने मैले अलरेडी पहिला नै भिडियो बनाइसकेको छ, दोहोऱ्याएर कुराहरू नगरौँ भनेर। अनि नेपालबाट फ्यामिली ल्याउन चाहनुभएको छ भने फ्यामिली ल्याउन मिल्छ। अनि रोमानियाको टिआरसी कार्डले अरू पनि धेरै फाइदाहरू छ हामीलाई। तपाईँहरू यदि रोमानियामा बिरामी परिहाल्नुभयो भनेदेखि तपाईँहरू हस्पिटलमा एडमिट हुनु पऱ्यो भने तपाईँ हस्पिटलमा एडमिट हुनलाई तपाईँको टिआरसी कार्ड 100% चाहिन्छ। टिआरसी कार्ड भयो भनेदेखि तपाईँलाई हस्पिटलमा लिन्छ, नत्र लिँदैन। तपाईँको कम्पनीबाट धेरै रिक्वेस्टहरू यताउति अरू प्रोसेस गर्नुपर्छ तपाईँसँग टिआरसी कार्ड भएन भने। तपाईँसँग टिआरसी कार्ड भयो भने तपाईँलाई बिरामी हुनुभयो, तपाईँको हेल्थमा समस्या आयो भने तपाईँ डाइरेक्ट हस्पिटल जान पनि सक्नुहुन्छ अपोइन्टमेन्ट लिएर। रोमानियाको टिआरसी कार्डले अरू पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ। तपाईँहरू रोमानियामा आइसकेपछि सिम कार्डहरू किन्नु पऱ्यो भने तपाईँको रोमानियाकै टिआरसी कार्ड चाहिन्छ, तपाईँको सिएनपी नम्बर चाहिन्छ। धेरै जस्तो कुरामा जे होस् हाम्रो नेपालमा हाम्रो नागरिकताले जति काम गर्छ, तपाईँ रोमानिया आइसकेपछि तपाईँको टिआरसी कार्डले पनि त्यस्तै यहाँको सबै कामहरू गर्छ। तपाईँले जे गर्न चाहे पनि सबै कामहरू गर्छ। तपाईँहरूको टिआरसी कार्डको डेट भ्यालिड हुनु पर्यो, डेट सकिएको हुनुभयो। रोमानियाबाट तपाईँ अरू देशहरू जान चाहनुभयो, एप्लाई गर्न चाहनुभयो भने पनि तपाईँहरूलाई रोमानियाको टिआरसी कार्ड र अरू डकुमेन्टहरू पनि इम्पोर्टेन्ट हुन्छ। अनि रोमानियाको टिआरसी कार्ड भनेको तपाईँहरू यहाँ बसुन्जेली तपाईँको यहाँको लागि सबै कुराहरूको लागि इम्पोर्टेन्ट, जे कुरामा पनि अगाडि भनेको टिआरसी कार्डै लाग्नुपर्ने हुन्छ। अनि तपाईँहरूको अब 2 वर्षको टिआरसी कार्ड छ, तपाईँ नेपाल जानु पर्यो, तपाईँ रोमानिया आइसकेपछि नेपाल जानु पर्यो, नेपाल जानु पर्यो भने तपाईँले आफ्नो कम्पनीसँग कुरा गरेर टिकटहरू काटिदियो भने काटेर अथवा आफूले काटेर नेपाल जान सक्नुहुन्छ। जब तपाईँसँग भ्यालिड टिआरसी कार्ड छ भने आफ्नो पासपोर्ट र टिआरसी कार्ड बोकेर तपाईँ रोमानियाबाट नेपाल डाइरेक्ट एयरपोर्टबाट इन्ट्री भएर अनि तपाईँको छुट्टी सकाएर कति दिनको लागि छुट्टी लिनुभएको छ, 7 दिन, 10 दिन, 15 दिन, 20 दिन, 30 दिनको छुट्टी लिएर जानुभयो भने त्यो छुट्टी सकाएर फेरि कमब्याक हुँदा रोमानियाको एयरपोर्टमा तपाईँले रोमानियाको टिआरसी कार्ड देखाएर इन्ट्री हुन सक्नुहुन्छ। अनि यहाँको टिआरसी कार्ड भयो भने धेरै धेरै बेनिफिटहरू छन्, धेरै नै बेनिफिटहरू छन्। मैले सर्टकटमा मेन मेन कुराहरू गरिदिएँ होइन। यदि तपाईँहरू नेपाल जान चाहेको खण्डमा तपाईँको कम्पनीले छुट्टी दिएको खण्डमा तपाईँ जुनसुकै बेला पनि जान सक्नुहुन्छ। तपाईँ यो महिनामा नेपालबाट रोमानिया आउनुभयो, अर्को महिना नेपाल जान चाहनुभयो भने पनि पाउनुभयो, तर तपाईँसँग भ्यालिड टिआरसी कार्ड हुनु पर्यो। अनि तपाईँले रोमानियामा बस्नुन्जेली तपाईँले काहीँ केही गल्ती गर्नुभयो, तपाईँलाई पुलिसले समात्यो अनि तपाईँ समात्यो ओऱ्यो, त्यस्तो केसमा पनि तपाईँलाई सुरुमा भनेको पुलिसले माग्ने तपाईँकै टिआरसी कार्डै हो। बस चढ्दा ओर्दा तपाईँले बसमा बस कार्ड हुन्छ अर्को छुट्टै, बस कार्डहरू स्क्यान गर्नुभएको छैन भने तपाईँहरूलाई बसको चेकिङ आउँदाखेरि तपाईँले कार्ड स्क्यान गर्नुभएको छैन भने तपाईँलाई सुरुमै समातेर टिआरसी कार्ड देखा, फाइन काट्नको लागि पनि टिआरसी कार्डै देखा भनेर टिआरसी कार्डै माग्ने हो। त्यही भएर यहाँको टिआरसी कार्डको बेनिफिट धेरै छ। अनि जे होस् यदि तपाईँहरू रोमानियामा बस्दै आउनुभएको छ र तपाईँको नेपालबाट आफ्नो फ्यामिली, आफ्नो बिहे भएको फ्यामिली एकजना अथवा बच्चा एकजना त्यसरी लिएर आउन चाहनुहुन्छ भने तपाईँले इजिली ल्याउन सक्नुहुन्छ। त्यही फर्दर प्रोसेसहरू छन्, तपाईँको ब्याङ्क एकाउन्टमा पैसाहरू यताउति अघि मैले भनि नै हालेँ, त्यही प्रोसेसहरू कम्प्लिट गर्नुभयो भने तपाईँले ल्याउन ओर्न इजिली मिल्छ, त्यस्तो गाह्रो केही छैन। सो सो त्यही रह्यो आजको भिडियो, छोटो मिठो आजको भिडियो यस्तै रह्यो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। अब हाम्रो छिटै नै 20K subscriber family पुग्दैछ। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। आजको भिडियो पनि धेरै लामो नबनाऊ, छोटो मिठो टिआरसी कार्डको बारेमा आजको भिडियो भयो। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा, बाई बाई।